मृगौला तस्करीमा संलग्न थप दुईजना पक्राउ। भारतको नयाँ दिल्ली पुर्याएर 100 भन्दा बढीको मृगौला बेचबिखन गरिएको प्रहरीको आशंका। बहाल करको सन्दर्भमा सर्वोच्च अदालतद्वारा स्थानीय तहको पक्षमा आदेश, संघीय सरकारको राजस्व सङ्कलनलाई असर पार्न सक्ने। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, साङ्घाई सहयोग सङ्गठनको सम्मेलन सुरु हुँदै। र साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा नेपाल र घरेलु टोली भुटानबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालका विभिन्न जिल्लाबाट भारतको नयाँ दिल्ली पुर्याएर मृगौलाको किनबेच गरेको आरोपमा थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ र सिन्धुली लगायतका जिल्लाबाट विभिन्न प्रलोभनमा पारेर दिल्ली पुर्याई मृगौला झिकी बिक्री वितरण गर्ने काममा संलग्न रहेको भन्दै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले सिन्धुपाल्चोकका दुईजनालाई पक्राउ गरेको हो। ब्युरोका अनुसार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 का 38 वर्षीय श्यामकृष्ण भण्डारीलाई कञ्चनपुरको गड्डाचौकी नाकाबाट र इन्द्रावती गाउँपालिका 2 का सुजन भारतीलाई पर्साको वीरगञ्ज स्थित सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। यसअघि पक्राउ परेका तीनजनाले दिएको बयानका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका सूचना अधिकारी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। अवैध रूपमा उनीहरूको समूहले 100 जना बढीको मृगौला बेचबिखन गरेको पाइएको प्रहरीले जनाएको छ। सो गिरोहले मृगौला दिने व्यक्तिलाई 6 लाख रुपियाँ प्राप्त गर्ने प्रलोभन दिने गरेको समेत पाइएको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। यद्यपि सो समूहले पीडितलाई भने रकम नदिएको भन्दै प्रहरीमा उजुरी दिएपछि अनुसन्धान सुरु भएको थियो। घटनामा हालसम्म प्रहरीले 5 जनालाई पक्राउ गरिसकेको छ। उनीहरूले दिल्लीको लाजपत नगर क्षेत्रमा बसेर मानव अङ्गको कारोबार गर्दै आएको पाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थानीय तहको वित्तीय पक्षलाई सहयोग पुग्ने गरी सर्वोच्च अदालतले नयाँ नजिर स्थापित गरेको छ। बहाल करको क्षेत्राधिकारलाई लिएर बहस भइरहेका बेला अदालतले संघीय सरकारबाट नभई स्थानीय तहले त्यस्तो कर उठाउनु पर्ने राय दिएको हो। अदालतको आदेशपछि संघीय सरकारको राजस्व सङ्कलनमा प्रभाव पर्ने देखिन्छ भने पालिकाहरूलाई आत्मनिर्भर बन्न सघाउ पुग्ने अपेक्षा गरिएको छ।
गत जेठ 20 गते सर्वोच्च अदालतको संयुक्त इजलासले संविधान र कानुनी व्यवस्था बमोजिम घर बहाल कर सङ्कलनको जिम्मा स्थानीय तहको हुने भनी सरकारका नाममा गरेको आदेशले उनीहरूको कर सङ्कलनको क्षेत्राधिकार फराकिलो बनाएको छ। विराटनगर महानगरपालिकाले महानगरभित्रको बहाल कर समेत संघीय निकायले सङ्कलन गरेको भन्दै सो निर्णय खारेज गर्न भन्दै हालेको रिटमा सर्वोच्चले पालिकाको अधिकार रहने गरी आदेश सुनाएको हो। त्यसअघि उच्च अदालतले सरकारको निर्णय सदर गरे पनि सर्वोच्चले निर्णय उल्ट्याउँदै 753 पालिकाको पक्षमा आदेश गरेको छ। 2058 सालको आयकर ऐनका आधारमा आन्तरिक राजस्व कार्यालयले बहाल कर सङ्कलन गर्दै आएकोमा अब सो अधिकार पालिकालाई सरेको छ। आफ्नो क्षेत्राधिकारमा रहेको राजस्व सङ्कलनको काम पालिकालाई दिँदा सरकारले दिएको लक्ष्य पूरा गर्न आन्तरिक राजस्व कार्यालयलाई भने समस्या हुने देखिन्छ। त्यसबारे पुनर्विचार गर्नुपर्ने देखिएको राजस्व विभागका निर्देशक एवं सूचना अधिकारी वासुदेव पौडेलको भनाइ छ। उनले भने,
राजस्व कार्यालयलाई त अलि बहाल करको टार्गेट पुग्दैन, बहालको टार्गेट अब हटाउनुपर्छ। पहिला चाहिँ व्यक्तिगतको चाहिँ ऊ संस्थागतको सङ्घीयले लिने, व्यक्तिगतको बहाल स्थानीय तहले लिने भन्ने थियो। अब अदालतले फैसला गर्यो भने र अर्थ मन्त्रालयले रिभ्यू गरेन भने अब त्यो फैसला अनुसार यदि रिभ्यू गर्यो फेरि चाहिँ पुनरावेदन गर्यो सर्वोच्चको फैसलामा भने अब रोकेला।
राजस्व कार्यालयले बहाल कर मार्फत प्राप्त लक्ष्यको 3% राजस्व सङ्कलन गर्दै आएको देखिन्छ। यही रकम अब भने घट्ने देखिएको हो। विभागको पछिल्लो दुई आर्थिक वर्षको प्रतिवेदन अनुसार बहाल कर मार्फत प्राप्त हुने राजस्व घटिरहेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा 3 अर्ब 4 करोड रुपियाँ सङ्कलन गरेको सो कार्यालयले 2080-81मा 2 अर्ब 74 करोड सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.72% कम हो। यस्तो अवस्थामा सर्वोच्चबाट जारी भएको आदेशले कर सङ्कलन गर्न स्थानीय तहलाई कुनै पनि अवरोध नगर्नु नगराउनु भनी विपक्षीको नाममा परमादेश जारी गरेको हो। अदालतबाट जारी भएको आदेश कार्यान्वयनतर्फ अघि बढ्ने विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल बताउँछन्।
हाम्रो पक्षमा फैसला भएको छ भनेर सुनेको मैले होइन। अब यो एक्जिक्युसनमा त के भएको छ, म पनि भर्खर भर्खर आएको बुझ्दैछु, मलाई बुझिसकेको छैन होइन। अब फैसला हाम्रो पक्षमा आएन, कार्यान्वयन त गर्नै पर्ने हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको आफ्नो क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएको अवस्थामा पालिकाले बहाल कर लगाउन सक्ने व्यवस्था छ। संविधानको धारा 226 मा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम पालिका आफैले राजस्व ऐन तथा साल बसाली आर्थिक ऐन जारी गरी बहाल कर असुल गर्न सक्ने समेत कानुनी व्यवस्था छ। सोही व्यवस्थामा टेकेर विभिन्न पालिकाहरूले निरन्तर आफ्नो क्षेत्राधिकार मिचिएको बताउँदै आएका छन्। त्यसमध्येको एक हो काठमाडौँ महानगरपालिका। सर्वोच्चबाट विराटनगर महानगरपालिकाको पक्षमा आदेश आए पनि सो आदेश देशभरका सबै पालिकाको हकमा लागू हुने काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख दीपक अधिकारीले बताए। उनले भने,
सर्वोच्च अदालतले फैसला गरिदिइहाल्यो, सोको पूर्ण पाठ हामीले ल्याइसक्यौँ, हाम्रो अधिकार आयो पूर्ण रूपमा। त्यो अनुसारको चाहिँ संस्थागत बहाल कर, व्यक्तिगत बहाल कर अब हाम्रै अधिकार हो भनेर त्यो अनुसारको कार्यान्वयन भइरहेको छ। सबै पालिकामा अब कार्यान्वयनमा जान्छ। हामीले पनि खोजेको हाम्रो अधिकार नेपाल सरकारले त्यसरी संस्थागत बहाल करको नाम लग्नु पाउनुहुन्न भनेर गरिएको लडाइँ हो यो। त्यो लडाइँ हामीले जित्यौँ, कानुनी लडाइँ भनौँ न। त्यसैले सर्वोच्च अदालतको न्यायिक फैसला चाहिँ सबै पालिकाहरूमा उत्तिकै रूपमा लागू हुने भयो भने यो सबै नजिरको रूपमा चाहिँ सबै पालिकाहरूले यसको अधिकार प्रयोग गर्न पाए होइन।
सर्वोच्चले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको मर्म र भावना विपरीत देखिएको भन्दै मन्त्रीपरिषदबाट 2074 चैत 12 मा भएको निर्णयका आधारमा भए गरेका काम कारबारलाई अमान्य घोषणा गरिदिएको छ। साथै संविधान र कानुनी व्यवस्था बमोजिम घर बहाल करमा स्थानीय तहको अधिकार रहेको देखिँदा सो कर सङ्कलनमा स्थानीय तहलाई कुनै पनि अवरोध नगर्न नगराउन मन्त्रीपरिषदको नाममा परमादेश समेत जारी भएको छ। सर्वोच्चबाट आदेश भए पनि संविधानले दिएको व्यवस्था अनुसार पुनः अदालत जान सक्ने राजस्व विभागका अधिकारीहरूले बताएका छन्। सर्वोच्चको आदेशबारे राजस्व विभागका सम्बन्धित कार्यालयमा पत्र नपुगेसम्म कार्यान्वयन अघि नबढ्ने विभागका सूचना अधिकारी पौडेलले बताए।
त्यो बाहिरबाट सूचना पाए जस्तो त्यही सूचना आधारमा होइन कि चिठी बुझ्नु पर्यो, अदालतको फैसला बुझ्नु पर्यो। त बुझेको 35 दिन हुने भयो, सुनवाईको मौका त पाउनु पर्यो त, कानुनले व्यवस्था गरे। सुनवाईको मौका नदिकन कार्यान्वयनमा जाँदैन नि त। कुन कुन कार्यालयमा कुन नगरपालिका कुन कार्यालयका विरुद्ध गएको छ थाहा हुँदैन नि। अब कि विभागको विरुद्ध गयो भने हामीलाई थाहा हुने हो, सरकारको आयो भए उसको विरुद्धमा जान्थ्यो, अर्थ मन्त्रालयको विरुद्धमा जान्थ्यो।
सर्वोच्च अदालतबाट भएको आदेशले संघीयता सहितको संविधानले परिकल्पना गरेको अधिकार प्रत्यायोजन गरे पनि प्रभावकारी कार्यान्वयनको पक्षमा पालिकाले पारदर्शिता र विश्वसनीयता अपनाउनु पर्ने देखिन्छ। अन्यथा अधिकारको सदुपयोग हुन नसक्दा समग्र कर प्रणालीमा समस्या समेत पार्ने जोखिम समेत बढेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच संक्षिप्त भेट भएको छ। भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतबीचको सम्बन्ध विशेष रहेको उल्लेख गर्नुभएको छ। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका क्रममा उहाँहरूबीच भेट भएको हो। यसअघि प्रधानमन्त्री ओलीसहितको टोलीले आज बिहान हुवाई स्थित धान उत्पादनको विशेष क्षेत्रको पनि अवलोकन गरेको थियो। सो क्षेत्रमा धानको बिउ उत्पादन तथा कृषि, पर्यटन र शिक्षालाई जोड्दै थालिएका नमुना कार्यबारे प्रधानमन्त्री ओलीले जानकारी लिनुभएको बताइएको छ। चीनका राष्ट्रपति सी चिनफिङको मैत्रीपूर्ण निमन्त्रणामा शिखर सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली हिजो त्यसतर्फ जानुभएको थियो।
यसैबीच चीनको तियानजिन सहरमा साङ्घाई सहयोग संगठन एससीओको सम्मेलन सुरु हुँदैछ। चीनको इतिहासकै ठूलो एससीओ शिखर सम्मेलन यसपटक हुन लागेको बताइएको छ। सम्मेलनमा 20 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुँदैछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगै मध्य एसिया, मध्यपूर्व, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका नेताहरू सहभागी हुने तय भएको छ। सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सम्बोधन गर्दै हुनुहुन्छ। यसै सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रशान्त कुमार विकलाई साङ्घाई सहयोग संगठनको महत्त्वबारे सोधेका छौँ।
अब यो एससीओमा भनौँ न विभिन्न देशहरू छन्, 10वटा देशहरू छन् होइन, सदस्य राष्ट्रहरू। एससीओको मूल उद्देश्य भनेको हजुरको trade, economy, science and technology अनि काउन्टर टेरोरिजम लगायतका गतिविधिहरूमा होइन एकअर्कालाई सहयोग गर्ने, त्यसको कोअपरेसन गर्ने भन्ने खालको छ। स्वाभाविक रूपमा एससीओको महत्त्व त बढ्दै गइरहेछ, चाइनाले पनि लिड गरिरहेको यसलाई होइन, त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा यसको महत्त्व छ, किनभने यो सन् 2001मा यसको इस्टाब्लिस भएको हो अनि आपसी सहयोग गर्नको लागि ट्रेड एन्ड इकोनोमीमा, त्यसै गरी साइन्स एन्ड टेक्नोलोजीमा, एनर्जीमा, विभिन्न क्षेत्रहरूमा सदस्य राष्ट्रहरूको बिचमा सहयोग गर्ने हेतुले बनाइएको छ। सुरक्षाको कुराहरू पनि जोडिएको छ यसमा होइन, त्यस कारणले महत्त्व त छ नै, नेपाल मेम्बर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
एससीओलाई लिएर चाहिँ अब नेपाल अहिलेसम्म अघि हामीले भने जस्तै होइन, खालि एउटा अब्जर्भरको रूपमा मात्रै छ नेपालले चाहिँ। तर नेपालको सन्दर्भमा हेऱ्यो भने चाहिँ जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि त हामी छन त छौँ नि त, तर त्यसको फलदायी त देखेको छैन होइन। त्यही भएर यसबाट चाहिँ के हामीले लाभ लिन सक्छौँ जस्तो चाहिँ लाग्छ तपाईँलाई?
अब खासमा नेपालको वैदेशिक नीति व्यावहारिक रूपमा हेर्ने हो भने मल्टी अलाइन छ होइन।
नेपाल यो अब साङ्घाई कोअपरेसनमा सदस्य बन्नमा केही फरक पर्दैन, किनभने नेपाल AIIB को पनि संस्थापक सदस्य राष्ट्र हो, बेल्ट एन्ड रोडको पनि सदस्य हो, हामी यता MCC कम्प्याक्टमा पनि छौँ। त्यस कारण मल्टी अलाइन फरेन पोलिसी हामीले व्यावहारिक रूपमा अपनाइरह्यौँ। तसर्थ अब नेपालले पर्याप्त गृह कार्य गरेर हामीले त्यसबाट के के कुराहरू लिन सक्छौँ भन्ने चाहिँ हेक्का राखेर आफूले आन्तरिक रूपमा कसरी हामी आफू बलियो हुन्छौँ र त्यहाँबाट कसरी फाइदा लिनुपर्छ भन्ने कुराहरूलाई अलिकति जोड दिएर सदस्य बन्नुपर्छ जस्तो लाग्छ मलाई।
च्यालेन्जेस चाहिँ के देख्नुहुन्छ यसमा चाहिँ? अब इनकेस उनीहरूले सदस्यता नेपाललाई दिएनन् भने अथवा बन्यो भने पनि?
अब बन्यो भने चाहिँ च्यालेन्ज के हो भने हामीले यस्तो खालको अब नेपाल जस्तो देशमा यति धेरै स्टेट एक्टर, नन स्टेट एक्टरहरू छन् होइन, तिनीहरूलाई व्यवस्थापन गर्न, तिनीहरूको इन्ट्रेस्टहरूलाई हामीले कसरी सम्बोधन गर्ने भनेर व्यवस्थापन गर्न चाहिँ च्यालेन्ज नै छ। तर किनभने जियो पोलिटिक्स छ नि त हामी कहाँ। तर अब नबन्दैमा चाहिँ के हो भने अब यो साङ्घाई कोअपरेसनमा हाम्रो छिमेकी आफ्नै देश, छिमेकी राष्ट्र चाहिँ हाम्रो इन्डिया पनि छ होइन, त्यसमा त्यो एउटा फोरम भएको हुनाले कुनै पनि कुराहरू उठाउन, समस्या परेको कुराहरू उठाउन र त्यहाँबाट समाधानको कुराहरू निकाल्नलाई सजिलो हुने भएको हुनाले यदि बनेन भने चाहिँ त्यस्तो कुराहरू, मेजर कुराहरू भनौँ न, अहिले टेरिटोरियल इन्टिग्रिटीकै कुराहरू गर्ने भने पनि त्यो कुराहरूको लागि भए पनि बन्नुपर्छ जस्तो लाग्छ। बनेन भने चाहिँ त्यो राख्ने फोरमहरू उपलब्ध नहुन सक्छ भन्ने
तपाईँले चाहिँ फोरमको कुरा गर्नुभयो, अब सार्क पनि एउटा फोरम थियो, तर त्यो सार्क हुँदा हुँदै पनि इन्डिया र पाकिस्तानको त प्रब्लम त सल्भ हुन सकेन, त्यसले गर्नै सकेन।
हो।
त्यो सार्कको संरचना जुन छ त्यसले नै त्यो दिएन। एससिओमा चाहिँ के यस्तो खालको संरचना छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो सुरुमा त हामीले बायोलेटरली त्यस्तो कुराहरू, संवेदनशील त्यस्तो कुराहरूलाई चाहिँ बायोलेटरली नै राख्ने हो होइन। अनि एक लेभलको बायोलेटरली राखिसकेपछि हामीलाई चित्त बुझेन र हामीलाई त्यो कुरामा अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भने एससिओ जस्तो फोरमहरू चाहिन्छ भन्ने चाहिँ हो। हजुर,
त्यो फोरमले चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
काम गर्नु भने एक खालको नैतिक दबाब चाहिँ दिन्छ। हामीले राख्दाखेरि त्यस्तो कुराहरू बहसको विषय चाहिँ बन्न सक्छ र भोलि गएर भनौँ न एक खालको दबाब सिर्जना हुन सक्छ भन्ने हो।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्रशान्त कुमार विक। साङ्घाई सहयोग सङ्गठनको महत्त्वबारे सहकर्मी सुनिता लोहनीसँग कुराकानी गर्दै।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले सङ्घीय निजामती सेवा विधेयकमाथिको दफावार छलफल सकेर प्रतिवेदन बनाउने गृह कार्य सुरु गरेको छ। आज बिहान बसेको बैठकमा प्रतिनिधि सभाबाट पास भएको प्रतिवेदनसहित विधेयकमाथिको दफावार छलफल सकिएको हो। तर अझै केही विषय मिल्न बाँकी रहेको समितिका एक सदस्यले जानकारी दिए। नायब सुब्बाका भर्ना प्रक्रिया खुला गर्ने वा प्रतिशत तोक्ने, 60 वर्ष अवकाश उमेर कार्यान्वयन कसरी गर्ने लगायत विषयमा सहमति जुट्न बाँकी छ। त्यसपछि समितिले सहमति हुन बाँकी रहेका विषयमा धारणा बुझाउन सामान्य प्रशासन र कानुन मन्त्रालयलाई निर्देशन दिएको थियो। विधान समितिले प्रतिवेदन तयार पारेर भोलि राष्ट्रिय सभामा पेश गर्ने तयारी गरेको हो। निजामती विधेयक पर्सि मंगलबार राष्ट्रिय सभाले पारित गर्नुपर्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय आयोग गठन नभए सडक आन्दोलनमा जाने बताउनु भएको छ। गृह जिल्ला झापामा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संसदमा आफूहरूको मागलाई व्यवस्था गरिए आन्दोलनमा जाने बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले भन्नुभयो,
संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ। कम्तीमा पनि यो सेसन चाहिँ हामी यसरी नै विरोधमा निरन्तर रूपमा रहन्छौँ र आवश्यक पर्यो भने दुईटै पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ।
विपक्षी राप्रपा र रासोपाले भिजिट भिसा प्रकरणलाई उठाउँदै गत जेठ दोस्रो सातादेखि संसदमा विरोध र बहिष्कार गर्दै आएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा समेत मागिएको बताउनुभयो।
हामीले त अहिले मागेको जम्मा के हो भने त्यो छानबिनको लागि नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिएर चाहिँ यो छानबिनको लागि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर उहाँले सहयोग राजीनामा दिएर गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि त। ल यति चाहिँ गरिन्छ, त्यो भोलि दोषी ठहर्यो भने उहाँ त कारवाहीमै परिहाल्नुहुन्छ, राजीनामा दिनुपर्ने पनि दिइहाल्नुहुन्छ।
अर्को प्रसङ्गमा उहाँले राप्रपाभित्र देखिएको विवाद संवाद मार्फत समाधान गरिने बताउनु भएको थियो।
समयसीमाभित्र बजेट ल्याउन असफल सुनसरीको धरान उपमहानगरपालिकामा बजेटको विषयलाई लिएर उत्पन्न विवाद उत्कर्षमा पुगेको छ। आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा नीति कार्यक्रम पास गर्न गत बुधबारदेखि सुरु भएको उपमहानगरपालिकाको कार्यपालिका बैठक विवादित बनेको छ। बुधबारका लागि तय भएको कार्यपालिका बैठक बजेटमा छलफलै नभई शुक्रबार बस्ने गरी स्थगित भएको थियो। शुक्रबार बसेको कार्यपालिका बैठकमा बजेटमा असहमति जनाउँदै बहुमत सदस्यले बहिष्कार गरेपछि विवाद उत्कर्षमा पुगेको हो। एमालेबाट निर्वाचित 15 जना बहुमत सदस्यले बैठक बहिष्कार गरे पनि कार्यपालिकामा अल्पमतबाट बजेट अनुमोदन भएको दावी गरिएको छ। बैठक बहिष्कार गर्ने पक्षले कार्यपालिका बैठकको वैधानिकतामाथि प्रश्न उठाएको छ। राजस्व परामर्श समितिले 1 अर्ब 60 करोडको बजेटको सीमा दिए पनि स्रोत अनुमान र सिलिङ समितिले 2 अर्ब 20 करोडको बजेट प्रस्ताव गरेको छ।
झाडा पखाला र हैजाको प्रकोप फैलिएको पर्सामा संक्रमण दर घट्दो अवस्थामा रहेको र नियन्त्रण उन्मुख रहेको दावी सरकारवालाले गरे पनि हैजा संक्रमित र झाडा पखालाको बिरामीको संख्या भने थपिँदै गएको छ। वीरगञ्ज महानगरपालिकाको कार्यालयले आज सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार वीरगञ्ज महानगर क्षेत्रमा मात्र हैजा संक्रमितको संख्या 159 पुगिसकेको छ। उता पोखरिया अस्पतालमा सम्पर्कमा आएका मध्येमा पनि हैजा संक्रमितको संख्या 16 पुगिसकेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकाले प्रकोप फैलिन नदिन भन्दै शैक्षिक संस्था बन्द गरिरहेको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले कैलाली स्थित गेटाको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय प्रतिष्ठानमा 23औं सत्याग्रह सुरु गर्नुभएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि निरन्तर आन्दोलित केसीले यसपाला निजी मेडिकल कलेजमा गरिएको सिट वृद्धि फिर्ता गर्नुपर्ने माग राख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चिकित्सा शिक्षा आयोगले एमबीबीएस लगायत विभिन्न विषयको निजी मेडिकल कलेजमा सिट बढाउने निर्णय गरेको थियो। विज्ञहरूले समेत सो निर्णयको आलोचना गर्दै आएका छन्। उनीहरूले यस्तो निर्णयले चिकित्सा शिक्षाको गुणस्तरमा असर पुग्ने बताउँदै आएका छन्। 100 सिटसम्म एमबीबीएस पठन पाठन गराउँदै आएका मेडिकल कलेजलाई पछिल्लो निर्णयले 130 कोटामा विद्यार्थी भर्ना गर्न पाउने गरी सिट वृद्धि गरेको छ।
खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी गणेश प्रसाद भट्टराईसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। हलेसी तुवाचुङ नगरपालिका 4 स्थित लक्ष्मी माध्यमिक विद्यालयको विद्यालय भवन निर्माण गर्दा रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दर्ता हुनेमा तत्कालीन जिल्ला शिक्षा अधिकारी भट्टराई, केशव प्रसाद दाहाल र ज्ञानमणि नेपाल तथा प्रधान अध्यापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालबाट 32 करोड 17 लाख 61 हजार रुपियाँको अलैँची निर्यात भएको छ। मूल्यका आधारमा गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको साउनमा 99.54%ले अलैँची निर्यात बढेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको साउनमा भारतमा मात्रै अलैँची निर्यात भएको छ। गत आर्थिक वर्षको साउनमा 16 करोड 12 लाख 52 हजार रुपियाँको अलैँची निर्यात भएको थियो। गत आर्थिक वर्ष साउनमा 87,900 किलो अलैँची निर्यात हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 2,16,150 किलो अलैँची निर्यात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै विभागका अनुसार गत आर्थिक वर्षभर 7 अर्ब 68 करोड 37 लाख रुपियाँको अलैँची निर्यात भएको थियो। यसैबीच हालसम्म नेपालका 43 जिल्लामा अलैँची उत्पादन हुँदै आएको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ।
नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम जारी छ। आज एकै दिन सुन तोलाको 3000 रुपियाँले बढेर सुनको भाउ 2,03,600 रुपियाँ पुगेको हो। यो मूल्य अहिलेसम्मकै उच्च मानिएको छ। यसअघि अघिल्लो साताको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलाको 2,00,600 रुपियाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबारको तुलनामा चाँदीको मूल्य तोलामा 65 रुपियाँले बढेर 2445 रुपियाँ पुगेको नेपाल सुनचाँदी महासंघले जानकारी दिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता भएको छ। 50 मिनटसम्म चलेको भेटमा चिनिया राष्ट्रपति जिनपिङले चीन र भारतबीच सहकार्यमा जोड दिँदै आपसी सम्बन्ध अघि बढाउन महत्त्वपूर्ण भएको बताउनुभयो। त्यस्तै द्विपक्षीय संवादका क्रममा मोदीले भारत र चीनको सम्बन्ध सकारात्मक दिशामा अगाडि बढिरहेको बताउनु भएको थियो। मोदीले संघाई सहयोग संगठन एससीओमा चीनको सफल अध्यक्षताका लागि बधाई दिँदै चीन भ्रमणका लागि निमन्त्रणा तथा भेटवार्ताका लागि धन्यवाद दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारत र चीनबीच सन् 2020मा जुन महिनामा गलवानमा भएको झडपपछि सम्बन्ध बिग्रिएको थियो, तर अमेरिकासँगको सम्बन्धमा चिसोपन आएपछि दुई देश नजिकिएका हुन्।
यमनको हुथी विद्रोहीले आफ्ना स्वघोषित प्रधानमन्त्री Ahmed Ghalib Nasser al Rahwi Israeli आक्रमणमा मारिएको दावी गरेका छन्। हुथी विद्रोही समूहले एक विज्ञप्ति जारी गर्दै अल रहबीको मृत्युको पुष्टि गरेका हुन्। गाजा क्षेत्रमा युद्ध सुरु भए यता हुथी समूहको वरिष्ठ नेता पहिलो पटक मारिएका हुन्। समाचार संस्थाहरूका अनुसार गत बिहिबार यमनको राजधानी सानामा इजरायली आक्रमणमा परी हुथी समूहका केही लडाकु र नेतासहित अल रहबीको पनि मृत्यु भएको हो। यद्यपि सो आक्रमणमा मारिएका र घाइतेको विवरण भने अझै सार्वजनिक गरिएको छैन।
अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपालले आयोजक भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपाल यसअघि नै उपाधि दौडबाट बाहिरिसकेको छ। यो समाचार तयार पार्दासम्म नेपाल र भुटानले 50 मिनटको खेल सकिँदा एक एक गोलको बराबरी गरेका छन्। 5 खेलमा जम्मा एक जित हात पारेको नेपाल 3 अङ्कसहित तेस्रो स्थानमा छ। भारत विरुद्ध 7-0 र 5-0ले पराजित भएको नेपाल बङ्गलादेशसँग पनि 3-0 र 4-1ले पराजित भएको थियो। तर भुटान विरुद्ध भने नेपालले पहिलो भेटमा 2-1को जित दर्ता गरेको थियो। डबल राउन्ड रोबिन लिग आधारमा भएको प्रतियोगितामा भारतले 5 खेलमै 15 अङ्क जोडेर उपाधि जितिसकेको छ भने बङ्गलादेश 12 अङ्कसहित दोस्रो स्थानमा छ। जितविहीन भुटान अन्तिम स्थानमा छ।
एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण अन्तर्गत समूह बीमा विभागीय टोली नेपाल एपीएफ क्लबले आफ्नो अन्तिम खेलमा साउदी अरेबियाको अल नासरसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल उज्बेकिस्तानको क्वार्सी स्थित मार्काजिए स्टेडियममा जारी छ। लगातार दुई खेलमा हार बेहोरेको एपीएफको मुख्य चरणमा पुग्ने सम्भावना भने यसअघि नै सकिएको छ। एपीएफ सान्त्वना जितसहित प्रतियोगिता समाप्त गर्ने योजनासहित मैदान उत्रिएको हो। एपीएफले पहिलो खेलमा नासा पीएफसीसँग 3-0 तथा दोस्रो खेलमा थाइल्यान्डको कलेज अफ एसियन स्कोलर्ससँग 5-0को हार बेहोरेको थियो। साउदी क्लब अल नासर पनि दुवै खेलमा पराजित भइसकेको टोली हो। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।